माछाहरू त यहाँ हेर्नु माछा।
ओइ सुभाष, के हो यो?
यो चाहिँ हाम्रो माछा। अर्को यस्तो छ ल छ है यहाँनिर। उइ, हेर्नु त आमामा, यो के हो यो? तिमीहरू लैजाऊ भाइ त।
मेरो तपाईँ लानुहुन्न?
अँ। ल गाइस, हामी चाहिँ सप्तकोशी नदी आएको छौँ कि यसरी माछा मार्नलाई।
ल डबल डबल।
आमा काँडेको बच्चाहरू हेर्नु न पर। ऊ आउँदैछ है भाइकोमा। उता मुनि छ, उता लुगा जस्तो थिएन उता मुनि। ऊ हेर्न सेतो यहाँनिर हेर्नु त, ऊ सेतो सेतो देखाएर हो त्यो माछा हो माछा। ल
आम्मो!
ऊ माछाहरू त यहाँ हेर्नु माछा।
ओइ सुभाष, के हो यो?
यो माछा होइन, काँडेको माछा यसरी।
के हो? के हो?
हो ल, नाइस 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 माछा हो यहाँ भाइकोमा।
के हो?
ऊ ओके ल। हो उता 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 भाइले उता पल्लोपट्टि पर। अँ ल यहाँ है, ए यहाँ हेर्नु, यो भनेको सप्तकोशी हो होइन? ल हौ ल आयो, अब आयो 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 भाइ, ल ल ल अँ हो त हो त ल अँ आउँदैछ आउँदैछ भाइ, आउँदैछ आउँदैछ। अलि नजिक जानु पऱ्यो। ऊ आयो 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 आउँदैछ। यता पनि देऊ अब। ऊ यहाँ आउनु मुनि। ऊ सेतो पकेट देख्नु त, हेर्नु त यसरी। थाहा भएन भाइ, तिमी चाहिँ तर त्यहाँ अघि ठाउँमै थाहा राख न। यहाँ चाहिँ भाइ घर आउँछ क्या, अलिक उता त्यो अलिक उता। ल माछा मार्ने तरिका हेर्नुहोस् यहाँ। ओ मामा ल यहाँ हेर्नु त माछा यी। हो ल लाजमी अब चाहिँ झोलामा हाल्नु, झोला झोला झोलामा झोला झोला बाला नखन भाइ, डाइरेक्ट झोलामा जा, डाइरेक्ट झोला। ए
जति छ काँडेहरू। हो यो एकैचोटि झोलामा हालौँ न सुभाष।
अँ डाइरेक्ट झोलामा। ल
झोलामा एकैचोटि।
भाइ आऊ त एकछिन यहाँ, डाइरेक्ट झोलामा हाल ल।
एकैचोटि। झोलामा
आमा कता हो खोइ, ए मेरो कान भेटो। यहाँ हेर्नुहोस् हामी झोला आया घोचो नि भाइ, घोचो घोचो घोचो।
मलाई घोचिरहेछ यहाँ।
बिस्तारै।
काँडेको बच्चा कति साह्रो हौ।
हुन्छ हुन्छ।
ओके ल होइन त्यो काँडाले अल्झायो क्या भाइ, बिस्तारै बिस्तारै, ओ बिस्तारै बिस्तारै हलाउ हलाउ। ओ आमा ल झर सरक्क झर ल।
अर्को पनि अरू पनि छ है।
यहाँ हेर्नु न,
अरू त भुइँमा झर्दै मलाई।
होइन भाइ हाल्नु न, केलाएर हाल्नु मिल्दैन, घोचो नि त यहाँनिर हेर काँडेको बच्चाहरू नि त।
खोइ जाऊ न।
आमामा काँडै काँडे यार।
जान्छ। राखेर म सुबान
यसलाई यो
हातबाट सेपको बिस्तारै हाल्यो भने दामी हुन्छ क्या।
के केलाउ न केलाउ। यहाँ हेर्नु नि माछा हेर्नु त, यो ठुलो जाली भएर मात्र हो कि। यहाँ हेर्नु नि आमा काँडे काँडे हेर्नु त काँडे यहाँ ल। ओके ल, यसले त घोच्यो भने ज्वरो फुटाउँछ नि फेरि गाइचो एकदम।
भले
यसले घोच्यो भने ज्वरो आउँछ। ऊ हेर्नु नि हात, ए भाइ बिस्तारै बिस्तारै। ओके ल, तर यसलाई मजाले तारेर भाइ होइन, त्यसले नि हड्डी चाहिँ लरक्क हुने बा घोच्यो नि त यहाँनिर हेर, हेर्नु त गाइची
नतारी नतार्नु काम छैन। 1 किलो जति निक्ल्यो अहिले।
निक्ल्यो नि, ज्यादा निस्क्यो।
अगाडि अगाडि।
म धेर पर गएन है। आमा
हो त्यहाँ अलिक हो त्यहाँ
अँ
एउटैदेखि नै आउँदैछ है, आउँदैछ।
देखिँदैन क्या।
काँडे फेरि अघि जस्तै आयो। ठिक छ, काँडे मात्र काँडे मात्र।
गाडीहरू निक्ल्यो।
ल हिँड काले,
हेलो,
हिँड हिँड। हाम्रो सुरक्षाको गार्ड यसरी पछाउँदै हिँडिरहेको छ हाम्रो काले। ल यहाँ राखेँ मैले चाहिँ।
काँडे त्यो पाङ्कासेहरू एउटै होइन त यार, एउटै छैन त। ऊ आयो आयो
आयो आयो एउटा।
यो निस्केर पो जाँदो रहेछ। ऊ यहाँ तल
आउँछ नि त।
ल यहाँ ल्याऊ, छिरो छिरो देखिसक्यो। ल फेरि हामी यहाँ अघि माछाहरू यसरी यहाँ झारेको ठाउँ लगाएको ठाउँ यही हो है, यहाँ लाउनेछौँ फेरि। भाइ अब त भुइँमा होइन है, अघि जस्तो गर न, छ्याप्प हाल न यहाँ। यो बाल्लै बाल्ला भने गिदी हुन्छ। काँडेको बच्चा कति साह्रो हो आमा, यसलाई भन्छ पाङ्कासे। This is स्पेसल तितो तितो मिठो पाङ्कासे यसलाई भन्छ।
मेरोमा बढी पाङ्गासी पऱ्यो नि।
बाल्लै भयो भने त यो हेर त, यस्तो भयो भने आ गर्छ फेरि त्यसको बाबाको मुखमा। अनि यो त कहिले केलाउनु,
तल लगेर केलाउनुपर्छ अब।
ल ल एकैछिन।
भयो।
बर्खा टाइम लाग्यो, त्यही भएर यस्तो झारपात चाहिँ हुन्छ है गाइज हो। यसलाई केलाउनु हो, मेहनतको फल मिठो हुन्छ, त्यही भएर अनुसारले गर्नुपर्छ यसलाई पनि होइन।
ल ल ल ल।
यो झारपातहरू छ नि यस्तो केलाउँदै एकदम फ्यालेर मजाले यसलाई तारेर खानुपर्छ है। यस्तो रसिलो हुन्छ कि तारेर खाएपछि है छरम छरम है, एकदम मिठो हुन्छ। ल यो पाङ्कासी हो होइन, सानो ठुलो पाङ्कासीहरू भन्छ। म टिप्दैछु, म चाहिँ अघि थोरै माछाहरू हेर्नु नि। ल अर्को माछाहरू यो झारपातले फेरि चिनिँदैन यसरी।
म एउटा
ऊ पाङ्कासी एउटा त्यहाँ, त्यो म टिपौँ, म टिप्छु ल। यसरी यहाँ हेर्नु, माछा भनेको पाङ्कासे यसरी हुन्छ है। यहाँ हेर्नु त, यो म टिपेँ अहिले होइन, यसरी। ल यसलाई पाङ्कासे भन्छ है। दुईवटा छिरो, दुईवटा भाइ, एक्ला भाइ थाम्न सक्छौ पर। यहाँ म चाहिँ माछा टिप्नेमा है एकदम। यी हेर्नु न, के भनेको काँडेको बच्चाहरू है, काँडेको बच्चा एकदम हुल चलिरहेको छ अहिले है। बर्खा टाइम हो नि त, त्यो भएको कारणले पनि यहाँ हेर्नु एकदमै यो पङ्कासे हो, यो लोली हो, यो काँडेको बच्चाहरू ठुलो छ यी। यसरी म यसरी थाप्दै, उनीहरूले थाप्दैछन्, म यसरी झोलामा भर्ने काम चाहिँ मेरो यो हेर्नु। आ भाइ आएन नि, हो छ भाइ, ठुल्ठुलो माछा चाहिन्छ। अँ अँ ल गयो गयो। ल हेर्नुहोस् यहाँ यो पङ्कासेहरू हो ठुल्ठुलो। अनि यो चाहिँ काँडेको बच्चाहरू त्यहाँ कति साह्रो हुन त यो ठुल्ठुलो हुन्छ काँडेहरू होइन, तर यहाँ हेर्नु नि बच्चाहरू यत्रो यत्रो भर्खरको क्या। ल त ठुल्ठुलो हुन्छ नि काँडेहरू पनि होइन। हामीले मारेको छौँ 3 केजी 4 केजी काँडेको माउहरू मारेको छौँ कि, तर यहाँनिर सानो सानो क्या हेर्नु त यो काँडेको बच्चाहरू, यो सबै पङ्कासी चाहिँ ठुल्ठुलो देखिएको हो, तर यहाँनिर थुप्रो छ है, यो झ्याउ पो लाग्छ है मसिनो त। हेर्नुहोस् है। ओके ल यो नि रहेछ है, के भने ट्याक्क भन्दाखेरि नि यसलाई के माछा भन्छ नि, यो लोरी हो यो चाहिँ होइन। यहाँनिर देख्नुभएको यो यिनीहरू यो अहिले म टिपेकोहरू यिनीहरू सबै यो काँडेहरू हो।
काँडा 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 हुन्छ क्या। तर यसलाई भुटेर खाएपछि फेरि एकदम एनर्जी, एकदम मिठो रसिलो चटक्क त्यो टाइपको। यसले घोच्यो भने फेरि घोच्यो घोच्यो त्योभन्दा घोच्दाखेरि कसरी पोल्छ त्यसरी नै यसको एनर्जी हुन्छ क्या। हड्डी हड्डी मात्रै हुन्छ तर यसको एकदम मिठो हुन्छ क्या माछाको रस चाहिँ। ल गाइस, आजको हाम्रो माछा यहाँ छ र अर्को हाम्रो पेरुङ्गामा छ है।
चुप जा पर।
ल हाम्रो माछा यहाँ यति छ है यहाँनिर। उइ, हेर्नु त आमामा, यो के हो यो सबै काँडै मात्र है, घोचेर मार्छ यसले त।
अर्को प्लास्टिक
ए यो साइडमा राख न,
होइन, त्यो अर्को माछाहरूलाई चाहिँ यहाँ निकालेर राख्ने क्या, सबै साफ सुथरा बनाएको छ नि त।
यसो यहाँ ठुलो छान नि त यहाँनिर यति छ यो।
माछाहरू होइन, अर्को माछाहरू यहाँ झारौँ न, पहिला चाहिँ म कुरो मिलाइहाल्छु नि।
ल
कस्तो दामी पो छ त अर्को माछाहरू त। केलाउँदा दिनभरि केलाउँदै गरेको नि त।
यो माछाले त कहिले त्यही त तल छानेर धुम भन्दा चाहिँ मानेन, अनि
त्यही त, यो छान्दै अब त्यो हाल्ने, अनि कहाँ यस्तोसँग धुन्छ त, अनि त्यो झर्नु परेन।
झरिहाल्छ नि पानीमा। अर्को यस्तो छ ल माछा,
क्या यो एउटा काटी, अनि अर्को नकाटी।
यो काटी काटी यहाँ छ ल, नकाटी चक्कु
चक्कु।
बाटो कहाँ छ?
यसरी पाङ्कासेहरू। यही त भाइ धुनुपर्छ भाइ, गुएको भइसक्यो
यिनीहरू सबै धोएको हो, यो पानी उयो लागेको क्या, लेउ लागेको कि।
लेडो लागेको।
होइन, यो त धुनुपर्छ भाइ।
यिनीहरू त यत्तिको चलिहाल्छ, यिनीहरूलाई चाहिँ बाटो
गनाइसक्यो नि भाइ। ल यहाँ नि यस्तो, यहाँ हेर्नु है, यो माछा त माछाहरू यसरी।
कहाँ कहाँ बाटो म
अब त भाइ ठुल्ठुलो छानौँ त यो
छाउँ भन्दा नि यसो गर्नुपर्छ हौ। अहिले गुन्द्रुक यो दामी सुबाना मुनै यो यसो गर्नु कि टक्क टक्क गर्ने हाल्ने अरे, यसरी पुस्दै हाल्ने क्या।
कहिले आयो नि काँटी त, अनि यो काँडा त।
काट्ने त बाल त
ल हामी चाहिँ यसरी आजको दिन यसलाई चाहिँ काँटी भन्छ। अनि यो चाहिँ के हो भाइ, यसलाई के भन्छ?
ठेटको बच्चा
ठेटको बच्चा। अनि यो सबै देख्नु पङ्कासेहरू रहेछ है, पङ्कासे, पङ्कासे यसरी।
बढी पङ्कासी
ल
माको यसैमा हालेर डाङ धुम्म हुन्छ।
ल यसरी ल ल यहाँ सुन्नु, यसरी यो माछाहरू यसरी मारियो है।
यहाँ लाइन बाबा
यो सबै धुनुपर्ने छ, यो सबै हेर्नु त हिलो हिलोसँग लेउै लेउसँगको छ। यसरी यसलाई धुने हो भाइ। खोइ त्यो सानो ल्याउ न, यहाँ हेर्नु न माछा, यो पङ्कासे माछा हो है।
कहाँ चाहिँ काँडीहरू छैन हौ।
ल त
ओके ओके,
पखाल ल भाइ, पालाउन होला, पल्लो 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 ल्याउ न अलिक गहिरोमा। झ्याप्लाक्क ल
अरे छुट्यो भने भयो।
ल लैजाऊ अब बाहिर बाहिर समातेर लैजाऊ बाहिर।
सबै जस्तो
यसलाई हिलो भयो, यो त सफा भइसक्यो। ल यो चाहिँ हाम्रो सफा भइसक्यो है।
हो, यहीँ राखौँ, यहीँ राखौँ। ए होइन,
उहाँ हो, उता पर कोप्चातिर। ल यहाँ ल भयो, ल यहाँ हाम्रो यहाँ भइसक्यो।
धोत्रो हुन्छ है दाइ, धोत्रोमा कहिले
नहलाउ नि तिमीले घर नहलाउ, म आफै
डर लाग्छ।
अलिकति जाऊ त।
चौकी उयो हुन्छ हौ, भुइँमा हुन्छ अहिले।
होइन बाल्लामा अलिकति कति गर्छ
हात नलाउनु हौ त्योभित्र। अलि मासतिर उठाउन हो, त्यसरी गरेर प्लट्ट यो फाल्नुपर्छ ल। फङ्गी फुट हो, फङ्गी फङ्गी गोरा हो। वा बालु है म
यो खुल्ला
it is
कम्ती छैन त हौ, यो कसरी धुनु?
हुन्छ घरतिर बेच्नु
घरमै लगेर अब
झर्दैन क्या पत्ताहरू कहाँ झर्छ हौ, चौकीबाट नझरेको नि।
घरमै लगेर अब केलाउँदै
छ
होइन।
गइरहेको छ।
यो चाहिँ हाम्रो सुपर माछा है, कस्ता सिजल कपुर काठी लगायत अरू माछा पनि परेको छ।
खोइ फोन मेरो। ल सुबान खाटु।
ल अब हामी चाहिँ माछा मारेको नि यसरी भाग लगाएर चाहिँ हामी चारजना छौँ आजको दिन। ल है, चारजनालाई भाग हाल्दैछौँ।
ल फाइनली यहाँ 5 केजी चाहिँ होला नि, 1.5 केजी यहाँ छ।
6-5 केजी छ।
तर दुई लटमा हामीले निकालेको नि यो, एक लटमा कति यति मारेको थियौँ होला। अनि अर्को लटमा र आज त छामेन पनि है,
छाम्ने ठाउँ त थिएन नि।
त्यो हल्का कम्ती जस्तो
ल यसरी हामी भाग हाल्दैछौँ हामी चारजनालाई।
ढुङ्गा चाहिँ मुको
रातिको आज कति बजिसक्यो?
10:30।
10:30 भइसकेछ है। ल हावा चल्दैछ यार, पानी पऱ्यो भने त जाँदा जाँदै बिजोग बनाउँछ यार।
यिनीहरूले चाहिँ के भन्नु, यतिको यति काट्नु पर्ने है।
होइन होइन, तिमीहरू लैजाऊ भाइ त्यो।
मेरो तपाईँ लानुहुन्न? लानु न एउटा लानु न।
लैजाऊ लैजाऊ तिमीहरू, लैजाऊ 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 तिमीहरू, अब दुःख गरेका छौ तिमीहरू लैजाऊ। अगाडिदेखि आएर हानेको तिमीहरू होइन।
यसले 3 पफमै एउटा चुरोट
सास बढी हुने मान्छेको त्यस्तै हुन्छ क्या।
यो के बढी हो। ल यो लाने अब जिउको टेन्सन
मेरो त छँदैछ कि उयो उहाँ।
ल त्यति त
लु हाल न तिमीहरू हाल।
केमा हाल्नु अब?
मेरो अन्त मेरो प्लास्टिक यहाँ थियो अघि, खोका राखेको यता कता।
तपाईँको दिनु न, तपाईँको दिनु न प्लास्टिक। एक ठाउँमा त्यसो भने एक भाग किन
मलाई ठुलो नहालिदेऊ, सानो हालिदेऊ, बरु धेरै भाग पनि पर्छ घरभरि।
यो सानो यो अलिक
अझ मेरो त त्यहाँ हालिदेऊ।
ए यो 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 त खाना प्लास्टिक फेरि न अङ्कले प्लास्टिक फेर्नु त्यो
ल यसरी हामी चाहिँ भाग हाल्दै छौँ है। ल
त्यो नर्मल हो, अझै आउँदैछ।
अनि यो पछि हाम्रो अझै मसिनो अरू पनि छ, त्यो पनि भाग हाल्नेछौँ। हालिदेऊ भाइ, मेरो पनि त्यो पनि हालिदेऊ। त्यो हालिदेऊ न भाइ, धेरै नभिजाऊ ल, धेरै नभिजाऊ है। त्यो हालिदेऊ।
1 केजीदेखि बढी छ, बढी छ,
बत्ती छ।
बढी छ, बढी रहेछ। तर घर पुऱ्याउँदा त के हुन्छ यिनीहरू पनि काटी खाटी गन्द्रो चाहिँ आम छाडी रङ त होला अब उनीहरूले चाहिँ छाडी रङ खारे भने मासु चाहिँ काट्न सक्छ है त्यो गुलियो।
यो हाम्रो पहिलो लटको माछा हो र अब दोस्रो लटमा मारेको माछा।
ल चाहिँ बिराउको
ऊ अझ ऊ भाइ, ऊ मसिनो मसिनो यता हाल हाल तिमीलाई।
160 मसिनो त
ल
उता यो दाजुलाई
ल यहाँ मेरो भयो।
यसको चाहिँ केमा लान्छ त फेरि होइन?
कान्छा भाइको खोइ उयो ठोक्रो ठोक्रो।
खोप्रोमा सुहानले
ल अब हामीले अब
पल परेको छ है।
ठिकै रहेछ नि त यो त।
मसिनो है यहाँ छ।
अब यस्तो के त यो सकेसम्म नि एकचोटि केलाउँला यो होस् होइन, अलिअलि के
ल केलाएर।
ढिलो खाने, ढिलो खाने।
यो माथि माथिको ढिलो हुँदैन, अलिअलि के लाउने क्या, हल्का मात्रै क्या। ट्याप्ल्याक ठाउँदिन के एउटा
झार्न झार्न सुरुको झार्नु न तपाईँ। ल अब यो चाहिँ हाम्रो दोस्रो लटमा मारेको माछा हो है।
बिस्तारै बिस्तारै।
काँडेको बच्चा, काँडे मात्र छ धेरै जस्तो है। ल चौकीमा चौकीको भएको त्यो छोड्दा
यसो गरौँ न, यो नि अलिकति यो यस्तो चाहिँ फालौँ भनेको क्या मैले। हुन्छ कस्तो चिसो हावा आउँदैछ हौ।
यो त उयो लाटिङा कसले लाने
होइन, यो पङ्कजहरू यत्रो छुट्याएर राख। सबै चलेको सेकेन्ड लट होइन यो मालहरू। यहाँ नि 1 केजी जति त होला पाङ्कासीहरू।
एक केजी नै ज्यादा छ नि हौ पाङ्गासे, परेछ नि हौ पाङ्गासे। यो सबै पाङ्गासे र यो हाम्रो
काँडे
काँडेको बच्चाहरू छ है। यहाँ चाहिँ हामी यसरी बाँड्दैछौँ। ल हाम्रो पाङ्गासे र यो काँडेहरू छुट्याइसक्यौँ है। यस्तो।
कसले बिसु आँखामा त
यसले घोच्छ भने चाहिँ
सिङ्के भन्छ यसलाई क्या हामी चाहिँ।
ज्वरो फुटाउँछ।
डेन्जर हुन्छ काँडेहरू भन्दा पनि यसको चाहिँ।
ल सुभान, कसरी यो क्लबै गर्ने? त्यो दिखा तिहार किटीमा छ भने दामी हुन्छ नि।
यसरी हस्
यो वानेको बेटी चाहिँ वानेको छ, वाने।
काँडे हो कि डर मात्रै हुन्छ हुनु चाहिँ है, मर्छ एकदम डेन्जर।
गुन्द्रुक हेर न एउटा यहाँ पनि छ त एउटा।
एकदम के त सिङ्गे छोड्दैन मैला यो नि यो यस्तो बाम माछा जस्तो हो क्या, त्यो हड्डी हुँदैन नि, छम्म यसरी सोर्ने होइन क्या, यसरी उठाउने यसरी हाल्ने,
होला है। गुन्द्रुक गुन्द्रुक
पराप्पा हान्दा घोचिहाल्छ नि यसरी।
आमको छ क्या, आमको प्लास्टिक न यो।
ल ल
ल ल
ल ल ल, ब्यागमा छ।
यसलाई चाहिँ यसरी एक साइड राख्ने हो क्या, यसरी भइहाल्छ नि।
म सघाइहाल्छु नि। के सघाउनु भयो बाटो
चार बाघा हो नि।
भएन भने
ए हाल न घाममा गर्नु ज्यादा हाल न, त्यसरी होइन क्या भाइ,
तिन चारवटा चुप्प कोइरिएर अनि यसो बाटी बाबा
नि हालिदियो भाइ।
पाउस भन्दा
माछै माछा
ल बल ल्याएपछि यति हाम्रो प्रगति भयो।
ल ठिक छ, बेट
त्यहाँ 1 केजी रहेछ होइन, 1 केजी रहेछ।
बेसी छ
एकचोटि ज्यादा छ नि।
4 केजी मारियो, हजुर 4 केजी 8 केजी चाहिँ फिक्स भयो नि।
आमा बेटी लो पो भन त यार।